मानव शरीरको सम्पूर्ण अङ्गको उत्तिकै महत्त्व छ। मैले मानव शरीरको अङ्गको बारेमा आज छोटो यो मन्त्रीमण्डल अथवा हाम्रो चाहिँ अङ्ग कतिको महत्त्वपूर्ण छ भन्ने विषयमा मैले यहाँलाई छोटो चर्चा गर्न गइरहेको छु। यहाँहरूले हेर्नै पर्ने, देख्नै पर्ने, सुन्नै पर्ने यो गुञ्जन टिभी हो। मानव शरीरको अङ्गहरूको मन्त्रीमण्डल गठन प्रक्रिया यो अलि नयाँ, नौलो र अति रोचक खालको प्रसङ्ग लिएर म उपस्थित भएको छु। मानव शरीरको सबै अङ्ग महत्त्वपूर्णै छन्, तापनि यसमा कुन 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 भूमिकामा कुन कुन अङ्गको के के पर्दो रहेछ भन्ने केही अभिप्रायले मैले यो प्रस्तुत गर्न गइरहेको छु। मानव शरीरका अङ्गहरूको मन्त्रीमण्डल गठन प्रक्रियाबाट मैले सुरु गरेँ। मस्तिष्क हाम्रो मानव शरीरको महत्त्वपूर्ण अङ्ग हो अथवा यसलाई दिमाग पनि भन्छौँ हामी। यसलाई चाहिँ हामी प्रधानमन्त्रीको रूपमा लिन सक्छौँ। यसको भूमिका अत्यन्त महत्त्वपूर्ण, दिमाग भएको कारणले गर्दा यसलाई हामीले प्रधानमन्त्रीको रूपमा लिन सक्छौँ। यस्तै गरी फोक्सोको पनि महत्त्वपूर्ण भूमिका हाम्रो मानव शरीरमा हुन्छ। त्यस कारणले यसको भूमिका गृहमन्त्रीको हामी बुझ्न सक्छौँ, जान्न सक्छौँ। यसै गरी मुटुको भूमिकाको रूपमा अर्थ तथा सञ्चारको रूपमा यसलाई हामी बुझ्न सक्छौँ। यसै गरी खुट्टालाई हामी यातायात मन्त्रालयको रूपमा अथवा यातायात मन्त्रीको रूपमा हामीले बुझ्न सक्छौँ। यसै गरी हातलाई, हाम्रो यो हस्तलाई, यो हातलाई हामीले श्रम, सामाजिक कल्याण तथा निर्माणको लागि हामीले यसलाई बुझ्न सक्छौँ अथवा श्रम, सामाजिक कल्याण तथा निर्माण मन्त्रालयको रूपमा अथवा मन्त्रीको रूपमा हामीले यसलाई बुझ्न सक्छौँ। यसै गरी सत्य, तथ्य र निष्पक्षको न्याय चाहिँ आँखाबाट हुने भएको कारणले गर्दा आँखालाई हामीले न्याय तथा कानुन मन्त्रालयको रूपमा अथवा मन्त्रीको रूपमा हामी यसलाई लिन सक्छौँ। यसै गरी अर्को अङ्गको बारेमा म यहाँहरूलाई बताउन जाँदैछु, मुख। मुखलाई हामीले शिक्षा तथा संस्कृति मन्त्रीको रूपमा, मन्त्रालयको रूपमा यो हामीले मुखलाई बुझ्न सक्छौँ। यसै गरी दाँतलाई हामीले महत्त्वपूर्ण मान्न सक्छौँ। यसलाई दाँतलाई हामीले उद्योग मन्त्रालयको रूपमा अथवा उद्योग मन्त्रीको रूपमा हामी बुझ्न सक्छौँ। यसै गरी नाक छ हाम्रो सम्पूर्ण थाहा पाउने कुरो। यो नाकलाई हामीले स्वास्थ्य तथा वातावरणको रूपमा हामीले यसलाई लिन सक्छौँ अथवा बुझ्न सक्छौँ। यसै गरी पेटलाई, हाम्रो यो मानव शरीरको पेटलाई हामीले खाद्यान्न तथा आपूर्तिको रूपमा हामीले पेटलाई, यो अङ्गलाई हामी लिन सक्छौँ। यसै गरी छाला भन्नुसाथ हाम्रो एकदम महत्त्वपूर्ण रक्षा मन्त्रालयको रूपमा हामी बुझ्न सक्छौँ। छाला भनेको हाम्रो मानव शरीरको महत्त्वपूर्ण चिज पनि हो। हड्डीरूपी खम्बालाई मासुरूपी उसले यसलाई अडाएको हुन्छ र छालारूपी वस्तुले यसलाई लेपन गरेको हुन्छ अथवा चिल्लो पारेको हुन्छ। त्यस कारणले गर्दा यो मासुलाई, यो हाडलाई, यो नसालाई केही नहोस् भनेर छालारूपी वस्तुले अत्यन्त लिपन गरेको हुन्छ अथवा लेपन गरेको हुन्छ। त्यस कारणले गर्दा हामीले यो छालालाई के को रूपमा देख्न सक्छौँ भन्दा छालालाई हामीले रक्षा मन्त्रालयको रूपमा अथवा रक्षा मन्त्रीको रूपमा यो मानव शरीरमा छालाको भूमिका भनेको रक्षा मन्त्रालयको रूपमा हामी बुझ्न सक्छौँ। प्रजनन अङ्गलाई जनसङ्ख्या तथा स्थानीय मन्त्रालयको रूपमा अथवा जनसङ्ख्या तथा स्थानीय मन्त्रीको रूपमा हाम्रो प्रजनन अङ्गलाई हामी लिन सक्छौँ भनेदेखि मलद्वारलाई ढल तथा निकास मन्त्रालयको रूपमा हामी लिन सक्छौँ। मलद्वारलाई ढल तथा निकास मन्त्रालयको रूपमा अथवा मन्त्रीको रूपमा हामीले लिन सक्छौँ। यो छोटो मैले मानव शरीरमा कुन कुन अङ्गको के के भूमिका हुन्छ भन्ने विषयमा मैले छोटो यो चर्चा गरेँ। हुन त धेरै अङ्गहरू योभन्दा बाहेक अरू अङ्गहरू पनि छन्, तिनले आफआफ्नो महत्त्व आफआफ्नो भूमिका सबैको छ, तर सरसर्ती सबैले बुझ्ने भाषामा, सरल भाषामा मैले यहाँहरूलाई एउटा मन्त्रीमण्डलको मानव शरिरको अङ्गहरूको मन्त्रीमण्डल गठनको प्रक्रिया भन्ने एउटा छोटो चर्चा गरेँ। सबैको जय होस्।